भारतीय स्वतन्त्रता सङ्ग्राममा आहुति दिने पहिलो गोर्खा शहीद मेजर दुर्गा मल्लको योगदानलाई सम्वर्धन एवं प्रवर्धन गर्ने उद्देश्य राखेर गाडीधुरा नवदीप परिवारको विशेष पहलमा आज गाडीधुरा बजारमा शहीद मल्लको शालिगको अनावरण गरिएको छ। उक्त सम्पन्न भव्य समारोहबीच गोर्खाल्यान्ड क्षेत्र प्रशासनका चेयरम्यान अनित थापाको करल कमलबाट उक्त शालिगको अनावरण गरिएको थियो। यस अवसरमा पश्चिम बङ्गाल सरकारबाट बङ्गरत्न पुरस्कारद्वारा सम्मानित नाट्यभूषण सीके श्रेष्ठ विशिष्ट अतिथिको रूपमा उपस्थित रहेका थिए। गोमा सुब्बाद्वारा सञ्चालित कार्यक्रममा अन्य विशिष्ट गण्यमान्य व्यक्तित्वहरूको सहभागिता रहेको थियो।
स्वीकारिदिनुभएका सबै महानुभावलाई हामी यहाँबाट यसरी स्वागत गरिरहेको छौँ क्लबको।
जुन यो कुशल कार्यको लागि अघि आउनुभयो र काम गर्न, कुशल काम गर्न धेरै गाह्रो छ, राम्रो काम गर्दा धेरै अडचनहरू आउँछ र उहाँहरूले पनि धेरै अडचन भोग्नुभयो। त्यो मैले प्रत्येक दिन अपडेट पाउँथेँ। सबै कुरो गरिसकेपछि सक्ने बेलामा त झन् धेरै गाह्रो भयो। र पनि तपाईँहरूलाई यो जुन शहीद मेजर दुर्गा मल्लको शालिग निर्माण गर्ने शुभकामना टक्राउँदछु र तपाईँहरूकोबाट भविष्यमा पनि यस्तै हाम्रा जातिका विभूतिहरूलाई तपाईँहरूले यसरी नै अनर गर्दै अगाडि बढिदिनुहुन्छ भन्ने आशा राखेको छु। र आज यसो निर्माण शालिग कार्यक्रम सभामा उपस्थित हाम्रा गोर्खा जातिका विभूति श्रीकृष्णज्यू र मञ्चमा आसीन हाम्रा गोर्खा जातिका एक मुष्टमा सबै विभूतिहरूलाई म गोर्खा अभिनन्दन टक्राउँदछु। र आज यस मञ्च भनेको धेरै ठुलो मञ्च हो, मेरो लागि त झन् धेरै ठुलो मञ्च हो। हेर्नुहोस्, जुन गोरेटो कोरेर हिँड्दैछु म र कुन अवस्थामा छु हामी भनेर। र गोरेटो कोर्दा म जहिले पनि भन्ने गर्थेँ, हामी त गोरेटो कोर्नु मात्रै जान्दैछौँ, यसलाई बनाउनु, यसलाई अलकत्र लाउनु, राम्रो बनाउनु, यसलाई सही ढङ्गले लक्ष्यमा पुर्याउनु श्रीकेश जस्ता व्यक्तिहरू अगाडि आउनुपर्छ भन्थे। र उहाँसँग आज म मञ्चमा बस्दा पाउँदा मलाई ठुलो गर्व महसुस गरेको छ। र उहाँ जस्तो व्यक्तिसँग मैले एउटा मञ्च सेयर गर्नु भनेको मेरो एउटा भाग्यको कुरा हो। र यस्तो ठुलो फङ्सनतिर, यस्तो ठुलो औदातिर हामी गोर्खाहरू, गोर्खा जाति भनेपछि आफ्नो जाति भनेपछि भुतुक्कै हुने जस्तो गर्छौँ, तर प्रोग्राममा हेर्छौँ कुर्सी खाली देख्छौँ। हामी एउटा पोलिटिकल लिडर आउँदा यो कुर्सी डम्मा हुन्छ, मान्छेको भिड हुन्छ, तर गोर्खाको हस्तीहरू आउँदाखेरि यसरी कुर्सीहरू खाली देख्दा मलाई दुःख लाग्छ। र हामी आफ्नो जातिको लागि कति चाहिँ हामी समर्पित छौँ, हामी आफ्नो जातिको लागि कति सिरियस छौँ, हामी यहाँबाट पाउँछौँ। गीत पनि बज्छ, जातिको लागि लडाइँ पनि लड्छौँ र पक्का जातिको विभूतिहरूले जातिको लागि के काम गर्दाखेरि हाम्रो जातिहरूले यसमा थियो। जहाँ पनि हेर्छु म, साहित्यिक प्रोग्राममा पनि हेर्छु, साहित्यकारहरू आउँदा पनि हुन्छु, त्यहाँ पनि हाम्रो महानुभाव, हाम्रो मानिसहरूले साह्रो रुचि लगाएको देख्छु। त्यही कारण हामी यो चिजमा धेरै कुरा हामीले कमिटीले पनि काम गर्दाखेरि यो कुरालाई धेरै ध्यान दिएर काम गर्नुपर्छ। उहाँहरू भनेको हाम्रो एउटा विभूति हो, जातिको ठुलो धरोहरहरू हो। उहाँहरू आउँदाखेरि हाम्रो गोर्खा जातिको जमात धेरै हुनुपर्छ। उहाँहरू पक्का जातिको लोक काम गर्ने व्यक्तिहरू हो। हुन त आज यो एउटा हाम्रो दुर्गा मल्लको जुन शालिग निर्माणको ठुलो कार्यक्रम हो। आज तपाईँहरूले धेरै राम्रो राम्रो व्यक्तिबाट धेरै उहाँहरूको विचार सुन्नु पाउनुहुन्छ, उहाँहरूको विचार सुनेर तपाईँहरू जानु पाउनुहुन्छ। तर उहाँहरूले पोखेको विचार हामीले लिएर त्यसलाई कर्ममा परिणत गर्नुपर्छ। र म त एकदमै अहिले व्यस्तता भएर मेरो अर्को गभर्मेन्ट फङ्सन भएर पनि म यहाँ रम्बुकको मुनि इन्टेक खोलाको त्यहाँनिर एउटा प्रोग्राम छ, ब्रिजको, त्यहाँ म जानुपर्छ। र मैले जहिले पनि भन्ने गर्थेँ, मलाई जुन कुरो आउँदैन त्यो कुरो गर्नु सक्दिनँ, त्यो हाम्रो जातिको विभूतिहरूले गर्नु सक्छ भनेर मैले भन्ने गर्थेँ। बल्ल बल्ल हामीले एउटा हाम्रो लडाइँमा, हाम्रो गोरेटोमा, त्यो गोरेटोलाई गोर्खा जातिलाई पार गर्नुको लागि गोर्खा नेसनल एसेम्ब्ली एउटा मुद्दा लिएर हाम्रो विनय तामाङज्यूले प्रेस कन्फरेन्स गरेर हाम्रो सिके श्रेष्ठ जस्तो हामीले गार्जेन पाएको छौँ। अब मलाई अगाडि काम गर्नु कुनै डर छैन। हेर्नुहोस्, उहाँहरूको गार्जेनसिपमा काम गर्नु हिजो अस्तिसम्म त मलाई आफूलाई नै चिन्ता लाग्थ्यो, म भन्थेँ पनि, म जान्दिनँ थिएँ अब यसलाई कसरी पार लाउने। जति बेला पनि हामीलाई लिडरहरूले मै जान्दछु भन्दाखेरि हामी सबैले खाल्टामा हालेर हामी खाल्टाभित्र पसेको थियौँ। शहीद बनायौँ, जलायौँ, धेरै नष्ट गर्यो आफ्नो जग्गाहरू। र सिके श्रेष्ठको गार्जेनसिपमा अब गोर्खा नेसनल एसेम्ब्ली भन्ने एउटा मुद्दा, गोर्खाहरूको जुन आइडेन्टिटी क्राइसिस छ त्यो फुलफिल हुन्छ भनेर हामी लागेको छौँ उहाँको गार्जेनसिपमा। अब सायद हाम्रो आङमा, गोर्खाहरूको आङमा पनि घाम लाग्छ होला, तर यो मुद्दाले तपाईँहरूको घर पनि जल्दैन, तपाईँहरूको सिउँदो पनि पुसिँदैन, तपाईँहरूको आफूले आफूलाई बन्द पनि गर्नु हुँदैन। र यसैले म आज तपाईँहरूमाझमा एउटा घमण्डसँगले भन्नु सक्छु, हामी जुन परिस्थितिमा अगाडि आएर गोरेटो कोरेको थियौँ, त्यो गोरेटोलाई लक्ष्यमा पुर्याउन आज हामीले हाम्रो गार्जेन सिके श्रेष्ठज्यू पाएको छौँ र भविष्यमा पनि उहाँको गार्जेनसिपमा हामी गोर्खाहरूको दीर्घदिन धेरै गोर्खाहरूले भोगेको, गोर्खाहरूले सोचेको यो माग पुरा हुन्छ। उहाँको गार्जेनसिपमा हामी काम गरेर जाउँ। र फेरि पनि तपाईँहरूलाई यो जो नवदीप परिवारलाई धेरै धेरै शुभकामना टक्राउँदै म यो सानो छोटो सम्भाषण यहीँ समाप्त गर्छु। धन्यवाद।
म अनुप रामुदामु, गाडीधुरा नवदीप परिवारको कार्यकारिणी सदस्य र विशेष गरेर आज हामीले 2019 सालदेखि जुन चाहिँ अठोट गरेका थियौँ शहीद मेजर दुर्गा मल्लको शालिग अनावरण गर्ने गाडीधुरामा, र आज आएर लगभग 2 वर्षपछि हामी यो कार्यमा सफल भएका छौँ। र विशेष उद्देश्य नवदीप परिवारको यो शालिग निर्माण गर्नुको पछाडि के छ भने हामीले हाम्रो गोर्खा विभूतिहरू जति पनि छन् उहाँहरूलाई हाम्रो आउने पिँढीहरूलाई परिचित गराउनुपर्छ भन्ने हाम्रो उद्देश्य हो। र विशेष गरेर यो गाडीधुरा यस्तो ठाउँ हो, यो तराई अनि पहाडको सङ्गम स्थल भएकोले भोलिको दिनमा यसले हाम्रो गाडीधुराबाट जब कुनै पनि मान्छे यो मार्ग भएर काहीँ पनि मिरिक अथवा खरसाङ अथवा दार्जिलिङ जान्छ भने उहाँहरूलाई पनि एउटा महसुस हुन्छ कि यो एउटा गोर्खाले बास गरेको क्षेत्र रहेछ भन्ने एउटा महसुस होस् भन्ने हाम्रो उद्देश्य हो। र आजको यस कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकारेर हाम्रा गोर्खा जातिका विभिन्न विभूतिहरू आज उपस्थित भएका छन्, जस्तै सिके श्रेष्ठ सर गोर्खा गोदुनिसाबाट आउनुभएको छ, गोर्खा पुस्तकालयबाट आउनुभएको छ, साथसाथै हाम्रो माननीय गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका अध्यक्ष महोदय पनि आउनुभएको छ र उहाँहरूलाई पनि हामी नवदीप परिवारको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र यो कार्य गर्नमा हामीलाई जति चटारो परे पनि आज हामी यसलाई सफलतापूर्वक आज हामीले यस शालिगलाई अनावरण गर्न पायौँ। र यसको निम्ति हामीलाई सहयोग गर्ने सम्पूर्ण पहाड तराई डुवर्स देश विदेशमा छरिएर जति पनि हामीलाई सहयोग पुर्याउनु भयो उहाँहरूलाई हामी सबैलाई धन्यवाद दिन चाहन्छौँ।